ओके, अर्को एउटा इङ्ग्लिसमा डेली लाइफमा धेरै एकदमै युज हुने इङ्ग्लिस छ। अर्को इङ्ग्लिसको रुल्स, यदि हामीलाई अहिले हुने कुरा हो कसैलाई सोध्नुहुन्छ नि त तपाईँले, खाने हो अथवा जान्छौ, बोल्नुहुन्छ अथवा नाच्छन्, नाच्ने हो भनेर यदि हामीले कसैलाई सोध्नु पर्यो भने सोधिन्छ नि त क्वेसन भने कतिपयको बानी के छ भने are you come, are you go, are you speak, are you dance त्यस्तो भन्ने बानी छ। त्यसरी are you भन्न पाइँदैन। That is the wrong English. Okay, so हामीले कसैलाई खान्छौ, खाने हो, जान्छौ, जाने हो भनेर क्वेसन कसैलाई सोध्नु पर्यो भने जहिले पनि do you भनेर क्वेसन गर्ने है। Do you बोल्ने अनि फेरि भर्बको फर्स्ट फर्म बोलिदिने, वर्ड बोलिदिने। भर्ब भने चाहिँ काम हो है। फेरि खाने, जाने, बोल्ने, उठ्ने, सुत्ने, नाच्ने, गाउने, दिने, लिने, तपाईँहरूले गर्ने सबै काम हाम्रो लागि के हो? भर्ब हो। Do you बोल्ने अनि फेरि भर्ब बोलिदिने। जस्तै तिमी सहन्छौ भन्दा do you tolerate, tolerate भने सहनु हो। तिमीले बहाना बनाउने हो र अथवा बनाउँछौ भन्यो भने do you pretend भन्ने, प्रिटेन्ड भनेको बहाना गर्नु। जस्तै तिमी जिद्दी गर्छौ भन्न पर्यो भने फेरि do you insist, insist भनेको जिद्दी गर्नु है। यसरी सोध्नु पर्यो भने चाहिँ do you भनेर सोध्ने अनि आन्सर अँ हो नि भनेर आन्सर पनि दिनु पर्यो नि त। तिमी खान्छौ भन्दा do you eat हुन्छ, अँ खान्छु भन्दा यस I do, खान्न भन्दा नो I don't है। आन्सर दिने तरिका कसैले यसरी do you, do Yuma यसरी सोध्छ भने हो भन्दा यस I डुमा दिनुहोस्, होइन खान्न जान्न भन्दा नो I don't भनेर जो दिनुहोस् है। जसले जसरी क्वेसन do Yuma जे क्वेसन सोधे पनि खान्छौ, जान्छौ, बोल्छौ, उठ्छौ भने पनि तपाईँले आन्सर भनेको yes I do, no I don't भनेर दिने हो। ओके, ल बुझ्नुभयो? बनाएर आन्सरसहित लेखेर देखाउनुहोस् त।